आज काठमाडौँमा युवाहरूले प्रदर्शन गरेका छन्। युवाहरूले भारत विरुद्ध प्रदर्शन गरेका छन्, किनभने भारतले नेपाली भूमि धेरै नै अतिक्रमण गरिरहेको र नेपाली भूमि भारतले धेरै नै मिचिरहेको छ। त्यस कारणले गर्दाखेरि आज काठमाडौँमा युवाहरूले प्रदर्शन गरेका छन् र देशभरका नेपाली जनताहरूले पनि भारत विरुद्ध प्रदर्शन गरेका छन्, किनभने भारतले नेपाली भूभाग, पश्चिमतर्फको नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेख र कालोपानी आफ्नो हो भन्दै मिचेको छ र आफ्नो हो भन्दै त्यो नेपाली भूमिमा उसले बाटो बनाउँदैछ, चाइनासँग जोड्ने बाटो बनाइरहेको छ। र नेपालको राजनीति दलहरूको व्यवस्था र नेपालको राजनीतिक दलको कमजोरीको फाइदा उठाउँदै भारतले नेपाली भूमि मिचिरहेको छ। यता दक्षिणतर्फ पनि झापा, सुनसरी, मोरङमा पनि, झापाका मधेस क्षेत्रहरूमा पनि उसले नेपाली भूमि मिचेर उसले स्तम्भहरू सार्दै आइरहेको छ र यति साह्रो हेपेको छ कि भारतले नेपालले के गर्नु सक्छ, म आफ्नो स्तम्भहरू सिमानाहरू बढाइराख्छु र इन्डियाले के, इन्डियादेखि नेपाल डराउँछ र नेपालले के गर्नु सक्छ, हामी शक्तिशाली छौँ, नेपाल गरिब छ र नेपालसँग केही पनि हात हतियार र शक्तिशाली छैन, गरिब छ, उसले के गर्नु सक्छ भनेर भारतले नेपाललाई धेरै हेपेको छ र नेपालको जमिनलाई उसले मिचिरहेको छ वर्षौँदेखि। तर यो सबै यो राजनीतिक दलले गर्दाखेरि, नेपालका प्रधानमन्त्री अथवा नेपालका नेताहरूले गर्दाखेरि यस्तो भएको। उनले नेपालका नेताहरूले, नेपालका प्रधानमन्त्रीहरूले चासो दिँदैनन्। चासो दिएको भए सिमानाहरूमा प्रहरीहरू र सशस्त्रहरू, आर्मीहरू खटाएर सिमानाको सुरक्षा गर्नु पर्थ्यो। तर उनीहरू आफ्नै आरोप प्रत्यारोप र कुर्सीको लोभ र लालचले गर्दाखेरि आज भारतले नेपाली भूमि मिचिरहेको छ र नेपाली भूमि धेरै मिचेर एक दिन नेपालै सबै इन्डियै बनाउन सक्छ, किनभने सरासरी इन्डियाले भनेको छ लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो, भारतको होइन। तर विगतका समयका दिनहरू, सन्धि सम्झौताहरू, पहिलादेखिको कुराहरू हेर्दाखेरि त्यो नेपाली भूमि हो, तर भारतले भनौँ हाम्रो भूमि हो, हामी हाम्रो भूमिमा जेसुकै गर्न सक्छौँ, यो नेपालको होइन भनेर भारतले ठाडो नेपाललाई जवाब दिएको छ। अब राजनीतिक दलहरू र प्रधानमन्त्री र नेपालका ठुला शक्तिहरू एकजुट भएर भारत विरुद्ध लड्नुपर्छ र लडेर आफ्नो जमिनलाई फिर्ता ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि आर्थिकमा पनि नेपाल धनी हुनुपर्छ र सेना र हात हतियारमा पनि धेरै कुराहरूमा बलियो हुनुपर्छ, किनभने भोलिको दिनमा भारतसँग लड्न र भारतले अति र अत्याचार गरेको खण्डमा के गर्ने, भारतसँग लड्नुको निम्ति हात हतियार र भारतसँग युद्ध गर्नुको निम्ति नेपाल पनि शक्तिशाली हुनुपर्छ र नेपालभित्रको किचलो, एकले अर्कालाई सिध्याउने, नेता नेता र पार्टी पार्टीलाई सिध्याउने त्यो खेल बन्द गरेर एकजुट भएर नेपाललाई बलियो र समृद्धितर्फ बढाएर अन्तर्राष्ट्रिय देशहरू र देशहरूसँग प्रतिस्पर्धा गरेर नेपाल पनि शक्तिशाली राज्य बनाउनु पर्दछ नेताहरूले। यो कुराहरू नेताहरूले बुझेनन् भने इन्डियाले नेपाली भूमि मिचेर सबै नै सिध्याउन सक्छ र बेर पनि लाउँदैन। त्यस कारणले गर्दा सबै सरकारवाला र नेपालका राजनीति र शक्तिहरूको ध्यान जाओस् कि नेपाललाई समृद्धितर्फ बढाउने र उन्नतितर्फ बढाउने र हात हतियारमा सुसज्जित र शक्तिशाली बनाउने, सिमानाको रक्षा गर्ने।